स्थानीय सरकारले अपेक्षित काम गर्न सकेनन्, नागरिकमा उत्साह ल्याउन सकेनन् भन्ने गुनासो चुलिँदछ। हुन पनि धेरैजसो स्थानीय सरकार औपचारिकतामा सीमित बनेको देखिन्छ, तर केही स्थानीय तहमा असल अभ्यासहरू पनि भएका छन्। केही न केही गर्ने प्रयास गरेको देखिन्छ। नागरिकले क्रमशः गाउँमै सिंहदरबारको अनुभूति गर्न पाएका छन्। एउटा उदाहरण पेश गरौँ। खोटाङको दिक्तेल रूपाकोट मजगढी नगरपालिकाले कृषि कर्जाको ब्याजमा अनुदान दिने कार्यक्रम ल्याएको छ। ब्याङ्कबाट अधिकतम 5 लाखसम्म कृषि कर्जा लिएर व्यावसायिक रूपमा कृषि तथा पशुपालन गर्ने किसानलाई नगरपालिकाले ब्याजदर मध्ये 5% ब्याज तिरिदिने कार्यक्रम ल्याएको हो। यसको अर्थ व्यावसायिक कृषि कर्जामा ब्याङ्कलाई मासिक रूपमा तिर्नुपर्ने 11% ब्याजमध्ये 5% ब्याज नगरपालिकाले र 6% ब्याज स्वयं किसानले तिर्नुपर्नेछ। नगरपालिकाले ग्लोबल आइएमई ब्याङ्कसँगको सहकार्यमा आर्थिक वर्ष 2081-82 को वार्षिक स्वीकृत कृषि कर्जाको ब्याजमा अनुदान कार्यक्रम सञ्चालन गर्न लागेको हो। कृषि कर्जाको ब्याजमा अनुदान कार्यक्रम सञ्चालनका लागि नगरपालिकाले मङ्सिर 19 गते ब्याङ्क तथा वित्तीय संस्थाबाट प्रस्ताव आह्वान गरेको थियो। सो आह्वानमा ग्लोबल आइएमई ब्याङ्कले सहकार्य गर्ने प्रस्ताव स्वीकारेको नगरपालिकाका कृषि प्रसार अधिकृत तेज प्रकाश जोशीले बताउनुभयो। व्यावसायिक रूपमा कृषि तथा पशुपालन गर्ने किसानको प्रोत्साहनका लागि नगरपालिकाले ग्लोबल आइएमई ब्याङ्कबाट कर्जा लिने किसानको मासिक ब्याजमध्ये 5% ब्याज 5 वर्षसम्म तिरिदिनेछन्। कृषि फर्म दर्ता गरेर व्यावसायिक बन्न प्रयास गरिरहेका तर पुँजी अभाव झेलिरहेका किसानलाई कृषि कर्जाको ब्याजमा अनुदान दिने कार्यक्रमका लागि नगरपालिकाले चालु आर्थिक वर्ष 4,50,000 विनियोजन गरेको छ। उद्यमशील युवा जनशक्तिलाई कृषि कर्जामा ब्याज उपलब्ध गराउनका लागि नगरपालिकाले गत पुस 29 गते एक महिनाको समय दिएर प्रस्ताव आह्वान गरेको छ। हाल नगरपालिकाको 15 वडाकै किसानबाट कृषि कर्जाको ब्याजका लागि प्रस्ताव सङ्कलन भइरहेको छ। विगतमा सोही प्रयोजनमा अनुदान नलिएका किसानलाई कृषि कर्जाको ब्याजमा अनुदान कार्यक्रममा प्राथमिकता दिइनेछ। कृषि फर्म दर्ता गरेर नियमित नवीकरण गरिरहेका फार्म मार्फत किसानले ब्याजमा अनुदानका लागि आवेदन दिन सक्नेछन्। प्राप्त आवेदनको आधारमा नगर स्तरीय छनौट समितिले अनुगमन र मूल्याङ्कन गरेर किसानलाई ब्याजमा अनुदानका लागि छनौट गर्नेछन्। त्यसपछि ब्याङ्क र नगरको प्रतिनिधिको स्थलगत अनुगमनमा उपयुक्त ठहरेका किसानलाई ग्लोबल आइएमई ब्याङ्कले सम्झौता बमोजिम कर्जा उपलब्ध गराउने कार्यविधिमा उल्लेख छ।
यो चाहिँ दिक्तेल रूपाकोट मजगढी नगरपालिकाको चालु आर्थिक वर्ष 81-82 का लागि स्वीकृत कृषि कर्जाको ब्याज अनुदान कार्यक्रम सञ्चालन भनेर हामीले बजेट 4.5 लाख, 4,50,000 रुपियाँ बजेट विनियोजन गरेका छौँ। यसका लागि हामीले चाहिँ यस वर्ष सबैभन्दा पहिले कार्यक्रम सञ्चालनका लागि व्यावसायिक कृषि कर्जा उपलब्ध गराउनका लागि ब्याङ्क तथा वित्तीय संस्था मार्फत प्रस्ताव आह्वान गरेका थियौँ। 2081 8 महिना 19 गते हामीले सम्बन्धित ब्याङ्कमा चाहिँ पत्राचार गरेर प्रस्ताव आह्वान गरेका थियौँ र यस उक्त प्रस्ताव बमोजिम हामीलाई ग्लोबल आइएमई ब्याङ्कबाट कार्यक्रममा सहभागिता हुने प्रस्ताव आए पश्चात हामीले यो कर्जाको कार्यक्रम अगाडि बढाएका छौँ र ग्लोबल आइएमई ब्याङ्क दिक्तेल र दिक्तेल रूपाकोट मजगढी नगरपालिकाको सहकार्यमा चालु आर्थिक वर्ष 81-82मा कर्जा प्रवाह गर्ने अधिकतम 5 लाखसम्म र 5 वर्षका लागि कर्जा प्रवाह गर्ने ब्याङ्कसँग हाम्रो सम्झौता भएको छ र ब्याङ्कले चाहिँ 5 लाखसम्म जुन कर्जाको ब्याजदर हुन्छ सो ब्याजदरमा नगरपालिकाको तर्फबाट 5% ब्याजमा अनुदान दिने कार्यक्रम रहेको छ। यसका लागि हामीले 2081 9 महिना 29 गते सार्वजनिक सूचना आह्वान गरेका छौँ प्रथम पटक र सो सूचना बमोजिम हाल कृषकहरूले चाहिँ प्रस्ताव लेखनका विषयमा र कार्यक्रममा सहभागी हुने प्रक्रियाको विषयमा चाहिँ जिज्ञासा राखिरहनु भएको छ। जिज्ञासाको हामीले चाहिँ सम्बन्धित वडा कृषि प्राविधिक र हाम्रो नगरपालिका कृषि र पशु सेवा शाखा र वडा पशु सेवा प्राविधिक मार्फत समस्या समाधान गरिरहेका छौँ र प्रस्ताव लेखनमा सहजीकरण गरिरहेका छौँ। र यसको चाहिँ हामीले 5 वर्षका लागि कृषकलाई अनुदान दिँदै गर्दाखेरि धितो ब्याङ्कको नियमअनुसार हुनेछ। ब्याङ्कले चाहिँ धितोका लागि अब हामीले सार्वजनिक जग्गा, हामीले खेतीयोग्य जग्गाहरूलाई प्रयोगमा ल्याएर धितोको मूल्याङ्कन गर्नेछ। बाँकी फर्म दर्ता भएको यसमा चाहिँ हामीले यो अनुदान भनेको एकदम निम्न स्तरमा काम गरिरहनु भएको र उहाँहरूलाई चाहिँ व्यावसायिक खेतीमा जाँदै गर्दाखेरि पुँजी अभाव भएको कृषकहरूलाई प्राथमिकतामा दिने उद्देश्यले चाहिँ कार्यक्रम अगाडि बढाएका हौँ। यो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ ब्याङ्कको पनि यसमा अनुगमन हुन्छ, नगरपालिकाको पनि अनुगमन हुन्छ र अब यसमा हामीले बाह्य अब वडादेखि लिएर अन्य निकायबाट पनि अनुगमन गराउने गरी यसलाई चाहिँ पारदर्शी बनाउने र अलिकति टिकाउ बनाउने तरिकाले लागिरहेको छ। यो पहिलो वर्षको कार्यक्रम हो। हामीले गत वर्ष पनि बजेट विनियोजन गरेका थियौँ। गत वर्ष हामीले विविध कारणले कार्यक्रम सञ्चालन गर्न सकेनौँ। यस वर्ष यो कार्यक्रम सञ्चालन हुन्छ र यसमा चाहिँ कार्यक्रम छनौटका विषयमा हामीले सूचना आह्वान गरेका छौँ। प्रस्तावमा चाहिँ व्यक्तिको चाहिँ नागरिकताको प्रमाणपत्र प्रतिलिपि बुझाउनु पर्यो। हामीले चाहिँ प्रस्ताव पत्रको योजनाको ढाँचा हामीले यहाँ शाखामा पनि छ र हाम्रो वडा कृषि प्राविधिकसँग पनि उपलब्ध हुन्छ, त्यहाँबाट सम्पर्क गरेर लिन सक्नुभयो। यसै गरी वडा कार्यालयको सिफारिस पत्र, त्यसपछि फर्म कम्पनी वा समूह सहकारी दर्ता नवीकरण भएको प्रमाणपत्र चाहियो। त्यसै गरेर तालिम अनुभव छ भने त्यो पनि हामीले समेट्छौँ र जग्गा धनी पूर्जाहरूको प्रतिलिपि। यसै गरी प्रतिनिधि मार्फत कुनै के हुन्छ भन्दाखेरि चाहिँ फर्म चाहिँ मेरो नाममा छ र दर्ता गरेर म अरूलाई पठाउँछु भन्नुहुन्छ भने त्यो चाहिँ प्रतिनिधि पठाएको एउटा अख्तियार दिएको हुनु पऱ्यो। अर्को चाहिँ विगतमा सोही प्रयोजनका लागि अनुदान नलिएको, कुनै पनि सरकारी निकायबाट अनुदान नलिएको, जस्तै अब मैले यो पालि तरकारी खेती गर्छु भने विगत 3 वर्षदेखि सोही तरकारी खेतीका लागि अन्य निकायबाट अनुदान नलिएको कृषकले चाहिँ प्राथमिकतामा राख्छौँ हामी। किन भन्दा अनुदान दोहोरो पनि हुनु भएन र एउटै कामका लागि एउटै मान्छेले लगातार पाइरहने परिपाटी चाहिँ तोड्नुपर्छ भनेर हामी त्यो गर्दैछौँ। त्यसै गरी अर्को चाहिँ यो यस प्रकृतिको सुविधा अन्य निकायबाट प्राप्त नगरेको र दोहोरो सुविधा नलिने सो घोषणा पनि कृषकले गर्नुपर्यो र कार्यक्रम निरन्तरता गर्ने प्रतिबद्धता व्यक्त गरे पश्चात हामी सङ्कलन भएका प्रस्तावहरूको स्थलगत अनुगमन गरेर मूल्याङ्कन गर्छौँ। नगर स्तरीय यसको छनौट समिति छ र त्यो छनौट पश्चात हामी चाहिँ ब्याङ्कको प्रतिनिधि र नगरको प्रतिनिधिसहित स्थलगत अनुगमन गरेर यदि गर्ने कृषक भेटिनुभयो, उहाँले चाहिँ प्रस्तावमा पेश गरे बमोजिमका कुराहरू फिल्डमा गएर देखियो भने हामी चाहिँ अनुदानका लागि प्रोसेस अगाडि बढाउँछौँ र ब्याङ्कले सम्झौता बमोजिम अनुदान उपलब्ध गराउँछ।
यो अनुदान भनेको चाहिँ 5% भनेपछि 5 वर्षभित्र तिर्ने गरी उनीहरूले किसानहरूले लिन्छ ब्याङ्कबाट।
हजुर, यो 5 लाख, अधिकतम 5 लाख हो। अब कृषकलाई कसैले 5 लाख नचाहिने पनि सक्छ।
भनेको ब्याङ्कबाट लिने नै 5 लाख हो अधिकतम।
हजुर, ब्याङ्कबाट अधिकतम 5 लाख लिने हो। त्यसको ब्याजको जुन अब 5 लाखमा ब्याज जति पर्छ त्यो ब्याजको 5% चाहिँ नगरले तिरिदिन्छ।
ए, त्यसको अधिकतम भनेको 5 लाख हो।
हजुर, हो, अधिकतम सीमा 5 लाख हो।
5 लाखदेखि मुनि जति पनि लिन्छ किसानले त्यहाँ ब्याङ्कबाट लिन्छ, त्यसको ब्याजको पनि
हो, जति पनि कृषकले उसलाई आवश्यकता अनुसार व्यक्तिलाई हो ब्याज चाहिँ नगरले तिरिदिन्छ, 5% ब्याज चाहिँ नगरले तिरिदिन्छ।
जम्मा ब्याजको 5%, महिनामा कति प्रतिशत उठ्छ, के अरे कति उठ्छ त्यसको 5% ब्याज चाहिँ नगरपालिकाले सिधै ब्याङ्कमै गएर बुझाइदिन्छ।
हो हो हजुर, उठ्छ। हो हो, त्यो चाहिँ कृषकलाई दिन्छौँ हामी पनि, कृषकलाई कृषक मार्फत भुक्तानी गराउँछौँ। सम्बन्धित कृषकको खातामा हामी हालिदिन्छौँ अनि कृषकले त्यो पैसा तिर्छ। किन भन्दा यो ब्याङ्कसँग डाइरेक्ट गर्दाखेरि फेरि हामी सेन्ट्रलमा जानु पऱ्यो, त्यो अलिकति झन्झटिलो हुने भएको हुनाले
कति वर्ष भन्नुभयो तिर्दिने?
5 वर्षसम्मका लागि उसले किस्ता न उसको कन्ट्र्याक्ट हुन्छ, कति वर्षसम्म तिर्ने उसले कन्ट्र्याक्ट हुन्छ, त्यो भित्रमा तिर्नुपर्ने ब्याजको चाहिँ हामी तिरिदिन्छौँ कि 5% चाहिँ। तर हामीले चाहिँ 5 वर्षभन्दा बढीको पिरियड चाहिँ राख्दैनौँ, अधिकतम 5 वर्षसम्मको लागि राखेको छौँ।